हेलो साथीहरू, नमस्ते, नमस्कार। हजुरहरू सामु आज फेरि लोकसेवा सम्बन्धी महत्त्वपूर्ण जीके प्रश्नहरू लिएर आइसकेका छौँ, जसमा आज लोकसेवा सम्बन्धी नेपालको भूगोलबाट जम्मा 100वटा प्रश्नहरू रहनेछन्। जसमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 885 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, राराताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ मुगु। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, विष्णु तीर्थ नदीको मुहानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सपन तीर्थ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा डल्फिन पाइने एकमात्र नदी कुन हो? यसको सही उत्तर रहेको छ कर्णाली। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, छालाको लागि प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर रहेको छ दैलेख। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, गोसाइकुण्ड कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ रसुवा। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको ठुलो नगरा कुन हो? यसको सही उत्तर रहेको छ हनुमान ढोका अगाडि रहेको नगरा। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, अलैँचीका लागि प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर रहेको छ ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको अग्लो स्थानमा रहेको गुम्बा कुन हो? यसको सही उत्तर रहेको छ स्याङबोचे। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, झिलामिला ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कञ्चनपुर। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, जगदीशपुर ताल कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ कपिलवस्तु। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, तमोर नदीको उत्पत्ति कुन हिमालबाट भएको हो? यसको सही उत्तर रहेको छ जनक हिमाल। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, चाबुक हिम नदी कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, रानी पोखरीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 108 मिटर। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कान्छो उपत्यका कुन हो? यसको सही उत्तर रहेको छ जोगबुटा उपत्यका। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, सप्तकोशी नदीको वार्षिक जल प्रवाह कति रहेको छ? यसको सही उत्तर रहेको छ करिब 54 अर्ब घन मिटर। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, कतिवटा अञ्चलहरूको नाम नदीहरूबाट राखिएको छ? यसको सही उत्तर रहेको छ 10वटा। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, चारकोसे झाडी कुन प्रदेशमा पाइन्छ? यसको सही उत्तर रहेको छ तराई क्षेत्रमा। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? यसको सही उत्तर रहेको छ 3000 मिटरदेखि 8848.86 मिटर। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा कहिले वर्गीकरण गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साल फागुन 19 गते। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कति छन्? यसको सही उत्तर रहेको छ 7वटा। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ दाङ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ नवलपुर। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, काठमाडौँ उपत्यकामा जम्मा कतिवटा जिल्ला पर्छन्? यसको सही उत्तर रहेको छ 3वटा। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, नवलपुर कुन प्रदेशमा पर्छ? यसको सही उत्तर रहेको छ साथीहरू गण्डकी प्रदेश, जसमा जम्मा 11वटा जिल्लाहरू पर्दछन्। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, प्राकृतिक स्रोतलाई कति भागमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, डिजल पेट्रोल मट्टीतेललाई कस्तो प्रकारको प्राकृतिक सम्पदा मानिन्छ? यसको सही उत्तर रहेको छ अनवीकरणीय। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, सौर्य शक्ति कस्तो प्रकारको प्राकृतिक सम्पदा हुन्? यसको सही उत्तर रहेको छ अनन्त। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, धातु अधातु खनिज पदार्थहरू कस्तो प्रकारको प्राकृतिक सम्पदा हुन्? यसको सही उत्तर रहेको छ अनवीकरणीय। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, ज्वाराभाट कस्तो प्रकारको प्राकृतिक सम्पदा हुन्? यसको सही उत्तर रहेको छ अनन्त। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, स्वच्छ हावा पानी कस्तो प्रकारको प्राकृतिक सम्पदा हुन्? यसको सही उत्तर रहेको छ नवीकरणीय। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, अनन्त प्राकृतिक सम्पदा भनेर कुन प्रकारको प्राकृतिक सम्पदालाई बुझिन्छ? यसको सही उत्तर रहेको छ सौर्य शक्ति, वायु शक्ति, ज्वाराभाट र जलशक्ति। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, बर्बर माटो, वनस्पति र पशुपक्षी कुन प्रकारको प्राकृतिक सम्पदा हुन्? यसको सही उत्तर रहेको छ नवीकरणीय। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? यसको सही उत्तर रहेको छ 2.27%।
त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, नेपालका नदीहरूको जल भण्डारण क्षमता कति छ? यसको सही उत्तर रहेको छ 2,02,000 मिलियन क्युबिक मिटर। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, पर्वतीय अनुगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ दोस्रो स्तरका नदी। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, कन्काई र कमला नदी कुन पर्वतबाट उत्पत्ति भएका छन्? यसको सही उत्तर रहेको छ महाभारत पर्वतबाट। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, मैनावती र मनोस्मारा कुन पहाडबाट उत्पत्ति भएका छन्? यसको सही उत्तर रहेको छ चुरे पहाडबाट। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन्? यसको सही उत्तर रहेको छ पहिलो स्तरका नदी। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको सही उत्तर रहेको छ कोशी। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, कोशी नदीका कति सहायक नदीहरू हुन्? यसको सही उत्तर रहेको छ 7वटा। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, बागमती, बबई र बाणगङ्गा कुन स्तरका नदी हुन्? यसको सही उत्तर रहेको छ दोस्रो स्तरका नदी। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति हुन्छन्? यसको सही उत्तर रहेको छ हिमालय। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, सदाबहार एवं हिमालय पूर्वगामी नदी भन्नाले कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ पहिलो स्तरका नदी। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ कोशी। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, तमोर कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ कोशी। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, तिला कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ कर्णाली। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, कर्णाली नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 507 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ, कोशी नदीको औसत जल प्रवाह कति रहेको छ? यसको सही उत्तर रहेको छ 1564 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै प्रश्न नम्बर 51 मा रहेको छ, गण्डकी नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 338 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 52 मा रहेको छ, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर रहेको छ काली गण्डकी। त्यस्तै प्रश्न नम्बर 53 मा रहेको छ, सप्तगण्डकीको औसत जल प्रवाह कति रहेको छ? यसको सही उत्तर रहेको छ 1713 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै प्रश्न नम्बर 54 मा रहेको छ, बबई नदीलाई भारतमा के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ सरयू। त्यस्तै प्रश्न नम्बर 55 मा रहेको छ, नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ कोशी। त्यस्तै प्रश्न नम्बर 56 मा रहेको छ, सप्तकोशी कुन ठाउँमा पुगेपछि पहाड छोडी तराई प्रवेश गर्छ? यसको सही उत्तर रहेको छ सुनसरीको चतरा। त्यस्तै प्रश्न नम्बर 57 मा रहेको छ, कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? यसको सही उत्तर रहेको छ 1316 क्युबिक मिटर प्रति सेकेन्ड। त्यस्तै प्रश्न नम्बर 58 मा रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? यसको सही उत्तर रहेको छ अरुण। त्यस्तै प्रश्न नम्बर 59 मा रहेको छ, अरुण कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ सप्तकोशी नदीको। त्यस्तै प्रश्न नम्बर 60 मा रहेको छ, गङ्गा स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? यसको सही उत्तर रहेको छ काली गण्डकी। त्यस्तै प्रश्न नम्बर 61 मा रहेको छ, काली गण्डकी कुन नदीको सहायक नदी हो? यसको सही उत्तर रहेको छ सप्तगण्डकी। त्यस्तै प्रश्न नम्बर 62 मा रहेको छ, हर्दीनाथ कुन स्तरका नदी हुन्? यसको सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 63 मा रहेको छ, वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो? यसको सही उत्तर रहेको छ सेती। त्यस्तै प्रश्न नम्बर 64 मा रहेको छ, सेती कुन नदीको सहायक नदी हो? यसको सही उत्तर रहेको छ कर्णाली। त्यस्तै प्रश्न नम्बर 65 मा रहेको छ, त्रिशुली नदीको संस्कृत नाम के हो? यसको सही उत्तर रहेको छ धर्मधारा। त्यस्तै प्रश्न नम्बर 66 मा रहेको छ, त्रिशुली कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ सप्तगण्डकी। त्यस्तै प्रश्न नम्बर 67 मा रहेको छ, कौमारी स्वरूपको नामले चिनिने नदी कुन हो? यसको सही उत्तर रहेको छ मादी। त्यस्तै प्रश्न नम्बर 68 मा रहेको छ, मादी कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ सप्तगण्डकी। त्यस्तै प्रश्न नम्बर 69 मा रहेको छ, सप्तगण्डकी नदीका कतिवटा सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ 7वटा। त्यस्तै प्रश्न नम्बर 70 मा रहेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ राप्ती। त्यस्तै प्रश्न नम्बर 71 मा रहेको छ, सुनकोशी नदीको संस्कृत नाम के हो? यसको सही उत्तर रहेको छ सुबश्रवा। त्यस्तै प्रश्न नम्बर 72 मा रहेको छ, बाणगङ्गा नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 62 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 73 मा रहेको छ, सत्यवती ताल कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ पाल्पा। त्यस्तै प्रश्न नम्बर 74 मा रहेको छ, जाजुरा दह कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ सुर्खेत। त्यस्तै प्रश्न नम्बर 75 मा रहेको छ, चितवन जिल्लाको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ 20,000 ताल। त्यस्तै प्रश्न नम्बर 76 मा रहेको छ, पश्चिम राप्ती नदीको उद्गम स्थल कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ रोल्पाको महाभारत पर्वत। त्यस्तै प्रश्न नम्बर 77 मा रहेको छ, लिखु नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ वरुण। त्यस्तै प्रश्न नम्बर 78 मा रहेको छ, लिखु कुन नदीको सहायक नदी हुन्? यसको सही उत्तर रहेको छ कोशी। त्यस्तै प्रश्न नम्बर 79 मा रहेको छ, मेची नदीलाई भारतमा के भनिन्छ? यसको सही उत्तर रहेको छ महानन्दा। त्यस्तै प्रश्न नम्बर 80 मा रहेको छ, भोटमा मूल भएका नदी कतिवटा छन्? यसको सही उत्तर रहेको छ 6वटा। त्यस्तै प्रश्न नम्बर 81 मा रहेको छ, माटोलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 5 भागमा। त्यस्तै प्रश्न नम्बर 82 मा रहेको छ, वर्षामा नदीले थुपारेको माटो तथा बालुवामा झारपात समेत मिली बनेको माटोलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पागो माटो। त्यस्तै प्रश्न नम्बर 83 मा रहेको छ, नेपालमा पागो माटो कहाँ पाइन्छ? यसको सही उत्तर रहेको छ तराई र बेसी क्षेत्रमा। त्यस्तै प्रश्न नम्बर 84 मा रहेको छ, माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसको सही उत्तर हो पेडोलोजी। त्यस्तै प्रश्न नम्बर 85 मा रहेको छ, नेपालमा 1 डिग्रीभन्दा कम भिरालो समतल जग्गा कति छ? यसको सही उत्तर रहेको छ 13.6%। त्यस्तै प्रश्न नम्बर 86 मा रहेको छ, पागो माटोमा कुन कुन खेतीको उत्पादन राम्रो हुन्छ? यसको सही उत्तर रहेको छ धान, तेलहन, उखु, सुर्ती र सनपाट। त्यस्तै प्रश्न नम्बर 87 मा रहेको छ, बलौटे पथरिलो माटो कहाँ पाइन्छ? यसको सही उत्तर हो भावर, भित्री मधेस र चुरे पहाड क्षेत्रमा। त्यस्तै प्रश्न नम्बर 88 मा रहेको छ, रातो फुस्रो माटोमा कुन कुन खाद्यान्नहरू उत्पादन गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ कोदो, मकै, आलु र फलफुल। त्यस्तै प्रश्न नम्बर 89 मा रहेको छ, जैविक पदार्थ समेत मिसिएको र माटोको तह पनि बाक्लो हुने तलैया माटो कुन रङको हुन्छ? यसको सही उत्तर रहेको छ कालो। त्यस्तै प्रश्न नम्बर 90 मा रहेको छ, कृषि उत्पादनका लागि सबैभन्दा उर्वर र उत्पादनशील मानिने माटो कुन हो? यसको सही उत्तर हो छ तलैया। त्यस्तै प्रश्न नम्बर 91 मा रहेको छ, बेसी तथा उपत्यकाहरूमा ताल सुकेर बनेको माटोलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ तलैया माटो। त्यस्तै प्रश्न नम्बर 92 मा रहेको छ, नेपालमा 20 डिग्रीभन्दा बढी भिरालो आकृति भएको जग्गा कति छन्? यसको सही उत्तर रहेको छ 58.8%। त्यस्तै प्रश्न नम्बर 93 मा रहेको छ, 1 सेन्टिमिटर माटोको तह बन्न सामान्यतया कति समय लाग्ने अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 100 देखि 400 वर्षसम्म। त्यस्तै प्रश्न नम्बर 94 मा रहेको छ, जमिनभित्र लुकेर रहेको खानीबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ खनिज पदार्थ। त्यस्तै प्रश्न नम्बर 95 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो फलाम खानी कहाँ छ? यसको सही उत्तर रहेको छ फुलचोकी। त्यस्तै प्रश्न नम्बर 96 मा रहेको छ, नेपालमा पत्ता लगाएको सिसा खानीहरूमध्ये कुन ठाउँको सिसा खानी महत्त्वपूर्ण मानिन्छ? यसको सही उत्तर रहेको छ गणेश हिमालको सिसा खानी। त्यस्तै प्रश्न नम्बर 97 मा रहेको छ, नेपालको कुन ठाउँमा युरेनियम पाएको छ? यसको सही उत्तर रहेको छ चमेलिया नदी किनारमा। त्यस्तै प्रश्न नम्बर 98 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो तामा खानी कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बुद्ध खोला। त्यस्तै प्रश्न नम्बर 79 मा रहेको छ, मार्बलका लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो? यसको सही उत्तर रहेको छ गोदावरी। त्यस्तै आजको अन्तिम प्रश्न, नेपालमा नुन खानी कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ मुस्ताङको थाकखोला। हस्त साथीहरू, अहिलेसम्म 100वटाको श्रृङ्खला समाप्त हुने भयो। अब आउने दुईवटा प्रश्नहरूको सही एन्सर के रहेको छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। जसमा पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? साथीहरू, यसको सही उत्तर के रहेको छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ भने। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ कति रहेको छ? साथीहरू, यसको पनि सही उत्तर तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर आउने नै छौँ। अहिलेको लागि बिदा चाहन्छौँ। धन्यवाद।